आवाजहरूलाई चाहिँ मिडिया समक्ष ल्याउने क्रममा आज हाम्रो साथमा दिपा महरा हुनुहुन्छ, दाङको चेली, दाङ घोडदौरा, उहाँको घर चाहिँ घोडदौरा हो। उहाँ चाहिँ अहिले हाम्रो साथमा आइसक्नु भएको छ। आफ्नो क्षमता, आफ्नो प्रतिभा देखाउनका लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला र कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्न चाहन्छु। दिपा महरालाई स्वागत गर्दैछु मैले। दिपाजी स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ है?
हजुर सन्चै छु।
चिरच्याट्ट परेर आउनु भएको छ आज। के छ आजभोलिको दिनहरू कसरी बितिरहेका छन् हाम्रो दिपाजीका?
कलेज त अहिले छुट्टी छ पो, अब बिहान चाहिँ ट्युसन क्लास छ, ट्युसन आउने घर जाने त्यस्तै हो।
ठिक छ, हाम्रो दिपाजीको आवाजबाट हामीले सुरुवातमा एउटा गीत सुन्छौँ।
हस्। सँगै सँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। सँगै सँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। तिमीलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, अरूसँग मनमुटु नसाट्नु तिमीले, तिम्रै भर परिरहन्छु। सँगै सँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। तिमी सुनाउँथ्यौ रङ्गीन कहानी, लाजैले म मर्थे, यो मन तिम्रै बसमा हुन्थ्यो अनि नजिक सर्थे। तिमी सुनाउँथ्यौ रङ्गीन कहानी, लाजैले म मर्थे, यो मन तिम्रै बसमा हुन्थ्यो अनि नजिक सर्थे। सँगसँगै बिसाएको त्यही साथ नभुल्नु है, आफ्नै सम्झी गरेका ती बात नभुल्नु है। तिमीलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, अरूसँग मनमुटु नसाट्नु तिमीले, तिम्रै भर परिरहन्छु। सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। हजुर धन्यवाद।
ओके, बहिनीलाई चाहिँ मेलीना राई धेरै मनपर्छ जस्तो लागिरहेछ हामीलाई।
हजुर एकदमै मनपर्छ।
ठिक छ, कहिलेदेखि सुरुवात गर्नुभयो गीत गुनगुनाउन यहाँले चाहिँ?
गीत गुनगुनाउन चाहिँ म सानैदेखि हो है, 8 क्लासदेखिबाट गुनगुनाउन सुरु गरेको, तर एफएमहरूमा रेडियोहरूमा चाहिँ फोन गरेको थिएन। अहिले 10 क्लासमा आएर बल्ल एफएमहरूमा पनि फोन गरेर आफ्नो प्रतिभा राख्न सफल भएको छु। यस्तै हो।
ठिक छ, अहिले कति वर्षको हुनुभयो?
अहिले 19 वर्ष।
19 वर्षको उमेरमा चाहिँ गीत सङ्गीतलाई अगाडि बढाउँदै गर्दा कतिको पढाइ पनि अगाडि बढिरहेछ, अहिले 12मा पढ्दै हुनुहुन्छ होइन? पढाइ पनि अगाडि बढाउँदै गर्दा त्यसै गरी गीत सङ्गीतलाई पनि अगाडि बढाउँदै गर्दा कतिको समस्या भइरहेछ यहाँलाई चाहिँ?
समस्या त अब त्यस्तै एउटै क्षेत्रमा लागेपछि अलि सजिलो पनि हुन्छ, तर पढाइ पनि अनि सङ्गीतहरू पनि सिक्न लागिरहेछ है, अलि गाह्रो चाहिँ भइरहेछ है।
गाह्रो भइरहेछ। अनि घर परिवारले के भन्नुहुन्छ, बुवा मम्मीले के भन्नुहुन्छ, नानी सङ्गीत क्षेत्रमा लागेर केही गर है भन्नुहुन्छ कि होइन नानी पढेर अरू काम गर भन्नुहुन्छ?
मेरो पनि अब यो सङ्गीत क्षेत्रमा लाग्ने सानैदेखिको सोच हो, सम्भव त पुरा हुन्छ या हुँदैन त्यो थाहा छैन है। घरदेखि पनि सपोर्ट त गर्नुहुन्छ, गा अनि सङ्गीत क्षेत्रमा चाहिँ लाग्छ भन्नुहुन्छ है।
यति बेला हामी अर्को गीत सुन्छौँ, फेरि नानुको कुन गीत सुनाउनुहुन्छ?
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय छोड्ने यति ठुलो निर्णय लियो, धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्री थिए होला र त, न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ, न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ। म भन्दा नि धेरै लायक थिए होला र त, मैले भन्दा धेरै खुसी दिए होला र त। मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्री थिए होला र त। हजुर, धन्यवाद।
ओके, निकै आवाज मिठो छ। बिस्तारै बिस्तारै सङ्गीत क्षेत्रमा प्रवेश गर्दै गर्दाको आवाज चाहिँ यति मिठो छ भनेपछि अझै पनि यसमा तिखार निखारपन आयो भने पक्कै पनि सङ्गीत क्षेत्रमा चाहिँ एउटा छुट्टै आफ्नो पहिचान बनाउन सक्नुहुनेछ हाम्रो दिपा बहिनीले। हामी यो आशा पनि गरौँ। अनि अब घरतिर के छ, आर्थिक अवस्था कस्तो छ अनि गीत सङ्गीतमा लाग्ने अवस्था कस्तो छ यहाँको पश्चिम तराईमा?
आर्थिक अवस्था भन्नुपर्दा त्यस्तो सम्पन्न चाहिँ छैन है, अलि कमजोर नै छ भन्नुपर्छ।
त्यति सम्पन्न नभए पनि सामान्य नै छ होइन, अब अरूको तुलनामा सामान्य नै छ हाम्रो दिपाजीको। ठिक छ, यति बेला फेरि पनि हामी कुराभन्दा पनि काम धेरै गर्छौँ, कामको अर्थ हामी गीत सङ्गीत धेरै सुन्छौँ आज हाम्रो दिपाजीको आवाजबाट। यति बेला कुन गीत सुन्नुभएको छ?
म नाइ नभन्नु लको गीत गाउन चाहन्छु है।
ल नाइ नभन्नु ल, नाइ नभन्नु ल, हामी नाइ भन्दै उहाँले गाउनुहुन्छ, हामी सुन्छौँ, दर्शकले पनि निकै उत्सुकता साथ सुन्नुहुनेछ, हामी त्यो आशा गरौँ। यति बेला नाइ नभन्नु ल गीत सुन्छौँ।
अरू कोही आउन् नआउन्, म मर्ने बेला तिमी चाहिँ आउनु हो, म मर्ने बेला तिमी चाहिँ आउनु। धेरै कुरा त मैले भनेको नै छु, धेरै कुरा त मैले भनेको नै छु, बाँकी छ एउटा तिमीलाई बताउनु हो, म मर्ने बेला तिमी चाहिँ आउनु। बाहिर जस्तो देखिन्छ हेर्दा, भित्र नि उस्तै हुँदैन मान्छे हो, बाहिर जस्तो देखिन्छ हेर्दा, भित्र नि उस्तै हुँदैन मान्छे। सेती नदी झैँ सुसाउँछ भित्र, सेती नदी झैँ सुसाउँछ भित्र, बाहिर प्राय रुँदैन मान्छे। अनेक प्रश्नको एउटै उत्तर, सुन्नलाई तिमी साहस जुटाउनु।
यति नै।
ओके, म मर्ने बेला तिमी चाहिँ आउनु भनेर चाहिँ गीत गाउनुभयो, तर के छ मायाप्रतिको कुराहरू गरौँ यति बेला? मायाप्रतिको छ?
नै छैन, त्यस्तो चाहिँ छैन है।
मिठो आवाज, यति सुन्दर मान्छे हुनुहुन्छ, कतिजनाबाट प्रपोज आयो अहिलेसम्म?
प्रपोज आएको छैन है।
पहिलोपटक मिडियामा आइरहँदा डर कतिको छ?
डर चाहिँ अहिले लागेको छैन है।
अहिले लागेको छैन, अगाडिको अलि यसभन्दा पहिले चाहिँ लागिरहेको थियो होला होइन, त्यस्तो हामी महसुस गरेका थियौँ। ठिक छ, हामी कुराभन्दा पनि कामलाई अगाडि बढाउँछौँ, हाम्रो यो आजको नारा नै रहेको छ। त्यसैले फेरि पनि यति बेला गीत सुन्छौँ बहिनी, कुन गीत सुनाउनुहुन्छ?
म चाहिँ खासै आउन त आउँदैन है, तयारी खासै छैन। बोल माया भन्ने चाहिँ गाउँछु है।
ट्राई गर्नुहोस्।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारो एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। हजुर, धन्यवाद।
ओके, यो गीतले पनि निकै तहल्का मचाइराखेको थियो, जुन चाहिँ शान्तिश्री परियारले चाहिँ आवाज दिनुभएको थियो, त्यस पछाडि चाहिँ प्रकाश सपुतले आवाज दिनुभएको थियो। हामी अन्तिम अन्तिममा छौँ दिपाजी, फेरि पनि हामी कुराभन्दा पनि कामलाई जोड्नेछौँ अगाडि। आज दिपाजीलाई थुप्रै गीतहरू गाउने अवसर दिनेछौँ र हामी दर्शकलाई चाहिँ त्यो सुन्ने अवसर पनि दिनेछौँ हामीले। यति बेला अन्त्यमा केही छ त्यस्तो गीत अझै सुनाउन लायक, मनमा लागेको यो गीत चाहिँ आज म सुनाउनै पर्छ मिडियामा भन्ने त्यस्तो केही छ?
एउटा गाउँछु है त, आधुनिक गीत। के नै भन्नु छ र परै भई जानेलाई, हो के नै भन्नु छ र परै भई जानेलाई, धनै ठुलो हो भने, धनै ठुलो हो भने, माया प्रीति लाउनेलाई, माया प्रीति लाउनेलाई, के नै भन्नु छ र परै भई जानेलाई, जुनेलीले फुल्न थाल्छ इच्छाहरू मूर्छित हुँदा, जुनेलीले फुल्न थाल्छ इच्छाहरू मूर्छित हुँदा, आँसु कसले पुछिदिन्छ, आँसु कसले पुछिदिन्छ, अतीतलाई सम्झिरुँदा, रोज्नु तिमी सधैँ प्रिय, रोज्नु तिमी सधैँ प्रिय, धनी भएका गाउनेलाई, धनी भएका गाउनेलाई, के नै भन्नु छ र परै भई जानेलाई। हजुर, धन्यवाद। रित्तो आत्मा बोकेर लाने मन कति यो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियो।
थियो, आज बाटो लागे सानो रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हजुर, धन्यवाद।
ओके, ठिक छ। दङ्गाली ठिटो म्याक्सन खातीले चाहिँ यो गीत गाउनुभएको थियो। हाम्रो दिपा बहिनीबाट पनि हामीले सुन्यौँ, निकै सहज तरिकाले गाउनुभयो, खुसी लाग्यो। अन्त्यमा त्यस्तो कुनै गीत छ अझै पनि गाउँ गाउँ जस्तो लागेको?
म एउटा आधुनिक गीत गाउँछु है त। छुट्टिएर तिमीसँग बस्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। छुट्टिएर तिमीसँग बस्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, तिम्रो साथ बिना म त जिउँदै मर्ने मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। हो को नै तयार छ र यहाँ माया बिना बाँच्न, एउटालाई मन दिएर अर्कोसँग हाँस्न। को नै तयार छ र यहाँ माया बिना बाँच्न, एउटालाई मन दिएर अर्कोसँग हाँस्न। म त सधैँभरि तिम्रो भलो चाहने मान्छे, तिम्रो खुसी जता चल्छ उतै जाने मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, तिम्रो साथ बिना म त जिउँदै मर्ने मान्छे। हजुर, धन्यवाद।
ओके, जति आवाज सुन्यो उति सुनौ सुनौ लागिरहन्छ हाम्रो दिपाजीको, तर हामी अन्तिममा छौँ, हामीसँग समय कम छ, त्यसैले अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँले?
सम्पूर्ण मानिसहरूको अगाडि आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्न पाएँ, धेरै खुसी लागिरहेछ। अवसर पनि हो एउटा। यो गीतमा पनि केही कमी कमजोरीहरू छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ है मेरो गीतमा। अनि म अलि अगाडि बढ्ने पनि अलि हौसला पनि प्राप्त गर्न सक्छु, यति नै भन्न चाहन्छु।
ओके, हुन्छ। आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो साथमा हुनुहुन्थ्यो निकै नै पछिल्लो चरणमा गीत सङ्गीतको यात्रालाई अगाडि बढाउँदै गर्नुभएकी बहिनी हुनुहुन्थ्यो दिपा महरा। दिपा महरासँग हामीले कुराकानी गऱ्यौँ र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। नवप्रतिभालाई चाहिँ सम्मान गर्नुपर्छ, नवप्रतिभालाई चाहिँ आफ्नो भविष्य अगाडि बढाउनका निम्ति यो हौसला पनि मिल्नेछ, हामी पनि कामना गरौँ। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई चाहिँ दबाउन नभुल्नुहोला भन्न चाहन्छु। र यस्तै ताजा र नयाँ प्रतिभाको साथमा फेरि पनि उपस्थित हुनेछौँ। अहिले।